Hello guys, welcome back to my new video with a new day. त गाइस, आज म अहिले आइपुगिसकेँ हाम्रो बस पार्कमा हैन, गङ्गापुर नयाँ बस पार्कमा। अब म आज कहाँ जाँदैछु भन्नुहुन्छ भन्दाखेरि म जाँदैछु आज ठ्याक्क लाएर बुटोल है, बुटोल कटेर सुनौलीसम्मको यात्रा गाइस मेरो आजको नाइटमा हैन। अनि त्यस पछाडि अब म कहाँ जान लागेको, त्यहाँबाट कहाँ जान्छु भन्ने कुराहरू त भोलि पछिको भ्लगहरूमा देखिहाल्नुहुन्छ होइन। अनि आज चाहिँ म ट्याक्क लगाएर त्यहाँसम्म जाँदैछु गाइस है। अनि अहिले ठ्याक्क लगाएर 6:30 भइसक्यो। अनि अब म 7-8 बजेको गाडीमा गयो भने चाहिँ अलिकति छिटो हुन्छ कि भनेर होइन। सो गाइस, के हो यो फेरि पुलिस दाइहरू कतातिर हिँड्यो, पुरा डन्ठे बोकेर डन्डी बोकेर मान्छे हान्न लाग्यो क्या हो होइन। अब गाइस म यहाँ आइसकेँ है, 6:30 भयो। अब म अहिले गयो भने फेरि बिहान छिटै पुगिन्छ नि त होइन। उहाँ पनि बिहान त्यही 7-8 बजीतिर पुग्ने गरी जानु पऱ्यो नि त। छिटै गयो भने फेरि कहाँ गएर बस्ने, के गरेर बस्नु होइन। सो त्यही भएर चाहिँ अनि म ठ्याक्क लाएर 7, 7:30तिर जाने हिँड्ने गाडीमा जान्छु है त गाइस। ल के हो अनि पुलिसहरू किन हो यति धेरै कहाँ हिँडेर आएर आज, कतै केही भएर हो क्या हो, त्यो थाहा भएन मलाई है। त गाइस सो त्यही हो, म आइसकेँ है नयाँ बस पार्कमा। सो गाइस अनि हेर्दै गर्नु होला। अब नाइट अब गाडीमै अलिअलि यसो हल्का फुल्का भ्लगहरू आउँछ है। अनि भने म गाडी नचढेको पनि 5-6 वर्ष भइसक्यो होला कि होइन। सिधै 5-6 वर्ष पछाडि आज फर्स्ट टाइम गाडी चढेर यहाँ बस पार्कसम्म पनि गाडी चढेर आइरहेको छु क्या, म भर्खरै आइपुगेँ हो क्या होइन। सो अब हेरौँ गाइस के हुन्छ, अनि त्यही हेर्दै गर्नु होला है, सबजनाले साथ सपोर्ट गर्दै गर्नु होला है त गाइस। ल दामी छ है यहाँनिर। ल गाइस म आइपुगेँ है, ट्याक्क लाएर अब बस पार्कभित्रै छिरियो होइन। अब टिकट सिकट त काट्नु पर्दैन होला अझै भरे, त्यस्तो समस्या त छैन होला होइन। अब हेरौँ, ल देख्न सक्नुहुन्छ है। अनि अब दिदीको साथी पनि जाने भन्ने कुरा भइरहेछ होइन। अनि अब उहाँको कन्ट्याक्टमा छ अरे एउटा गाडी भन्ने सुने हो होइन। सो अब एकछिन पर्ख्यौँ, यहाँ पर्ख्यौँ, फोनको इन्तजार गरौँ होइन। फोन आउँछ अनि त्यस पछाडि हेरौँला। ल गाइस ल म बस पार्कभित्र घुम्दैछु है, गाडीहरू हेर्दैछु। अनि सो अब एउटा बुटोलको गाडी एउटा चाहिँ यहाँनिर रहेछ, कति नम्बरको गाडी हो सायद यही होला, 7 बजे हिँड्ने भनेपछि अहिले अब 6:30 भइसकेको छ होइन। यो अगाडि होला 4 नम्बर बुटोल 0864 बस नम्बर रहेछ है। त्यही होला सायद, अरू त छैन होला। 7 बजे हिँड्ने भनेपछि यही हो जस्तो लाग्यो मलाई। फोन आएकै छैन है, फोन आए पछाडि अनि यहाँबाट निस्केर जाउँला। सो गाइस त्यही हो, ल हेर्दै गर्नु होला है, के कस्तो हुन्छ अपडेटहरू पाइरहनुहुन्छ। अनि सबजनाले साथ सपोर्ट पनि हानिदिनु पऱ्यो है ट्याक्क लाएर। म यहाँबाट अहिले ट्याक्कै हिँडे पछाडि अब डाइरेक्ट भोलि पुग्ने हो। अनि भोलि पुगेर जनकलाई भेट्नुपर्छ है गाइस। सो त्यही हो, मलाई लाग्छ जहाँसम्म लाग्छ मलाई यही गाडी हो जस्तो लागिरहेछ है। अनि हेरौँ अब के कसो हुन्छ। सिट त खाली नै छ यो गाडीमा होइन। टिकट सिकट त काट्नु पर्दैन अहिले होइन। अब खासै त्यस्तो कुनै ऊ छैन नि त। चाडपर्वहरू भए भए यताउता भए भएदेखि अलिकति प्याकै हुन्थ्यो होला, त्यो नभएको भएर चाहिँ अहिले खाली जस्तै हो क्या। सो ल त्यही है त गाइस, दामी छ। बस पार्कभित्र पनि म छिरेको सायद दोस्रो पटक होला योसम्म। बस पार्कमा छिरेको दोस्रो पटक है गाइस। ल प्रायः जसो बस पार्कतिर आइँदै आइँदैन कि। अब हुन त म गाडी नचढेकै 3-4 वर्षभन्दा बढी भइसक्यो, 4-5 वर्ष भइसक्यो होइन। आज फर्स्ट टाइम गाडी चढेर अब यति लामो यात्रा हिँड्दैछ है त गाइस। ल हेरौँ के हुन्छ। ल फाइनल्ली गाडी चढ्यो है त। अब चाहिँ ट्याक्क 7 बज्न लाग्यो, 6:45 भयो होइन। अब भोलि बिहान कति बेला पुगिन्छ त्यतिखेरै थाहा होला। अनि अब दिदीको साथीलाई कन्ट्याक्ट गरेको थिएँ, अब उहाँलाई फोन गरेको, फोनै उठेन अरे क्या। मैले उहाँलाई फोन गरेको, उहाँको गाडी भनेको थियो अरे एउटा होइन। तर अब त्यो गाडी चाहिँ उहाँ दाइले फोन गर्दाखेरि फोनै उठाएन अरे क्या त्यो गाडीको मान्छेले।
अनि सो त्यही भएर चाहिँ अब म यसमा चढेँ। अब यही गाडी रहेछ भने त सँगै परिन्छ, नभए त अब छुट्टै परिन्छ, त्यो केही भएन। सँगै पऱ्यो भए अलिकति रमाइलो हुन्थ्यो, गफ गफ हान्दै जानुहुन्थ्यो होइन। अब एक्लै भए पनि गइन्छ, केही भएन होइन। सो गाइज ल त्यही है त। अनि अब म फाइनली गाडी चढिसकेँ होइन। अब अनि हिँडिसक्यो, हाम्रो यहाँ बस पार्कबाट चाहिँ निस्किसकेको छ, 6:45 भयो अहिले भने पछाडि। अब भोलि बिहान कति बेला पुगिन्छ हेरौँ होइन। अनि सो त्यही है त गाइज ल, दामी छ है। फर्स्ट टाइम है गाइज, यस्तो यति धेरै लामो यात्रा गरेको छैन क्या मैले अहिलेसम्म पनि गाडीमा होइन। This is my first time क्या। अनि गाइज अब दुःखको कुरा चाहिँ अब मोटो भ्लगिङ बन्द गरेँ मैले हिजोदेखि होइन। अब त्यस्तै भयो, समय र परिस्थितिले के के बनाउँछ थाहा हुँदैन है। अनि अब दसैँमा आए पछाडि फेरि कन्टिन्यू हुन्छ, एक हप्ता दुई हप्ता जति छुट्टी लिएर आयो भनेदेखि दसैँमा 2 हप्ता जति फेरि ननस्टप हानिदिन्छ है। ननस्टप क्या केही गाउँतिर बबालै हान्ने हो है। अनि त्योभन्दा अगाडिको लागि चाहिँ उतैतिर हल्का आउँछ, हल्का मोटो भ्लगिङमा आए पनि अरू नै आउँछ होइन। त्यसैलाई साथ सपोर्ट गरिदिनु पर्ने हुन्छ तपाईँहरूले। सो गाइज ल त्यही है त, त्यस बवाल छ, रमाइलो छ, जिन्दगीमा रमाइलो गर्नुपर्छ है गाइज, जसले जे भने पनि होइन। ल गाइज त्यही है त, अब आजदेखि फाइनल्ली काठमाडौँलाई पनि बाई बाई भन्नुपर्ने दिन आयो क्या होइन। काठमाडौँ बसेको कति 2-3 वर्ष भइसकेको थियो है। अनि अब 2-3 वर्षसम्म काठमाडौँमा बसेर काम गरियो, अब जाँदैछु बुटोल होइन। अब बुटोल सुनौलीमा, अब त्यहीँ त काम गर्ने त होइन, त्यहाँबाट फेरि कहाँ जान्छु भन्ने कुरा त्यो भोलि नै थाहा हुन्छ है त। भोलिको भ्लग हेर्नु होला। अनि सो आजको लागि चाहिँ म मेरो गन्तव्य भनेको बुटोलसम्मै हो होइन। अनि सो गाइज ल त्यही हो, यस रमाइलो छ होइन। अनि अब मम्मीहरूलाई त मम्मीलाई दिदीहरू भाइहरूलाई त थाहा छ, तर ड्याडीलाई चाहिँ थाहा छैन कि, ड्याडीलाई चाहिँ भनेको छैन है। किन भन्दा ड्याडीलाई भन्यो भने ड्याडीले गाली गरिदिनु भइहाल्छ कि होइन। सो त्यही भएर ड्याडीलाई चाहिँ मैले केही पनि भनेको छैन होइन। अनि अब उता अङ्कलको छोरा छ नि त जनक, अनि भोलि गएर उसलाई नै भेटेर चाहिँ अनि कामसामको कुरा हान्नुपर्छ होइन। त्यो त्यही भएर चाहिँ अब त्यस जस्तो सुकै जेसुकै भए पनि भ्लग चाहिँ आउन छोड्दैन है। मैले भ्लग बनाउन छोड्नेवाला छैन कुनै पनि हालतमा, युट्युबमा भिडियो हाल्न छोड्नेवाला छैन है। त्यही हो। सो त्यही भएर अब हल्का साथ सपोर्ट माया चाहिँ देखाइदिनु पऱ्यो है। अहिलेसम्म पनि केही भएन भयो, धेरै भइसक्यो होइन भ्लगिङको क्षेत्रमा लागेको भनौँ न होइन। धेरै भइसक्यो, भिडियोहरू लोड थालिसकेको छ, तर पनि अहिलेसम्म एक राम्रोसँग साथ सपोर्ट केही पनि मिलेको छैन क्या। सब्सक्राइबरै भन्यो भने 500-600 सब्सक्राइबभन्दा माथि पुगेको छैन। अनि लाइक भ्युज पनि त्यस्तो साह्रो आएको छैन होइन। भनौँ न जति पनि साथ सपोर्ट पाउनुपर्ने हो त्यो पाएको छैन भनौँ न। अब मैले पाउनुपर्ने हो भनेर पनि भएन, अब त्यो तपाईँहरूको हातमा हुने कुरा हो है। तपाईँहरूलाई मन पऱ्यो भनेपछि त साथ सपोर्ट पाउने हो। मैले अब तपाईँहरूलाई इन्टरटेन दिन सकिनँ होला सायद होइन। मैले धेरै कुराहरूमा कमी कमजोरी गरिरहेको छु होला होइन। अब त्यो पनि अब तपाईँहरूले भनिदिनु भयो भने सुधार्न सकिन्छ है। सो के के छ कमी कमजोरीहरू त्यो पनि भनिदिनु पऱ्यो कि होइन, अनि चाहिँ अलिकति सजिलो हुन्छ होइन। सो गाइज त्यही अब त्यो दाइको फोनको पर्खाइमा हो अझै पनि म। अब यो एउटै गाडी परेको रहेछ भने त ठिकै छ होइन, होइन भनेदेखि चाहिँ अब त्यस्तै भयो गाइज। ल हेर्दै गर्नु होला है त, बाटोतिर अपडेटहरू आउँदै गर्छ। दामी छ है ल। ल हामी अहिले ठ्याक्क लगाएर चितवन आइपुग्यौँ है। के हो यो चितवन इच्छा कमाना 4 लेवाटार चितवन रे। ल यहाँनिर टक्क लगाएर खाना खाने ठाउँ चाहिँ यहाँनिर रहेछ होइन। सर लगाएर ल अन्धकार अहिले ठ्याक्कै 11:30 12 बजे बेलुका राति भनेपछि ठ्याक्कै 12 बजे हामी अहिले आइपुग्यौँ चितवन लेवाटार है त गाइस। ल ट्याक्क लगाएर अनि खानासाना खाइसक्यो है। अब अनि जानुपर्ने हुन्छ गाइस है, ट्याक्क लगाएर। अब यहाँदेखि अझ आधी होला बाटो होइन।
फाइनल्ली आइपुगेँ। अहिले ठ्याक्कै 6:30 भयो, सुनौली आइपुगेँ होइन। अनि भर्खर गाडीबाट ओर्लेको, अनि गाडीतिर भ्लग स्लग बनाउनु पाएन कि, किन भन्दा बमिट होला जस्तो भएको थियो नि त। अनि त्यही भएर चाहिँ यो चाहिँ हाम्रो सुनौली रहेछ है त। ल यस्तो रहेछ बजार होइन। अब केटाहरूलाई फोन गर्नुपर्ने हुन्छ है, लिन आउनु पऱ्यो भन्नु पऱ्यो नि त होइन। नभए त म कहाँ जानु त, मलाई थाहा नै छैन। अनि होइन, सुरु फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम हो। गाडीमा यति लङ होइन, यति लङ टुर हानेको पनि फर्स्ट टाइम नै हो। अनि सो अब केटाहरू उताबाट गोरखपुरबाट आउँदैछन् होइन, केटाहरू त होइन, जनक त आउँदैनन्, अब उसको एकजना साथीलाई पठाउने भन्दा। अनि सो अब उसलाई फोन गर्नुपर्ने हुन्छ है त गाइज। ल सो त्यही हो, अनि आजको लागि यति नै भयो होइन। अनि let's see in the next vlog है त गाइज। अब लास्ट थाक्यो है।